नजिकै ताल छ कि, ताल त अहिले देखेको छैन होला। यस्तो बवाल देखेछ ताल, यस्तो बवाल, यस्तो यो मनै के कस्तो रिफ्रेस फिल भइरहेको छ कि त्यो हुन्छ नि त मान्छेले त्यो कामको थकान होइन, अनि त्यो नाना भातीको टेन्सन हुन्छ नि त, कस्तो कि त्यो एकछिनको लागि भए पनि त्यो केही छैन जस्तो फिल भइरहेको छ कि है।
देखिरह।
त्यो चिसो यो वातावरण भन्नाले यो यहाँको हावा चिसो चलिरहेको छ नि त, यहीँ नदी छ अनि प्लस यहाँ अगाडि कास्टल छ, कस्तो आनन्द भइरहेको छ गाइज है। So hello guys, hope you guys are fine and welcome back to my new another video. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ होइन।
होला, पनि सन्चै छौँ।
सो अनि अहिले चाहिँ हामी कहाँ जान लागेको साथी?
त्यो ओगाकीको त्यो के भन्थ्यो कास्टल।
कास्टल। सो आज चाहिँ हाम्रो छुट्टी, आज मन्डे होइन, अनि आज चाहिँ गेचेओबी, अनि यस हाम्रो धेरै पछि भेट भयो भने हामी अहिले चाहिँ एउटै रुममा बस्छौँ, तर हाम्रो भेट कम्तीमा पनि हुन्छ कि, किनकि म उठ्ने बेला ऊ सुतिया हुन्छ अनि म काममा जान्छु, अनि म कामबाट आएर सुतिसकेको हुन्छ, ऊ बल्ल बेलुका आउँछ।
धेरै पछि भेट भयो।
उसको चाहिँ काम 6 बजेबाट 2 बजीसम्म हुन्छ। सो अहिले चाहिँ उसले काम चेन्ज गरेको छ, अनि त्यही भएर हाम्रो भेटै मुस्किलले हुन्छ भनौँ न। अब जापानमा सबै साथीहरूको कति रिलेटेड हुनुहुन्छ यो कुरामा चाहिँ होइन, किनकि आफ्नो रुममेटसँग पनि त्यस्तो गतिलो गरी भेट्न पाउँदैन। अब कलेज स्टार्ट भएपछि त भेट हुन्छ कि, तर छुट्टीमा चाहिँ है खानै नआउने कि है।
म 2 बजे आउँछु, तिमी सुत्या हुन्छ होइन? अब म कति अब 12-1 बजीतिर कति बजी उठ्छु, तिमी 1 बजीतिर काम गइसकेको हुन्छ।
त्यही भनेर त।
अनि बेलुका आउँदा फेरि म काममा गइसकेको हुन्छु।
अनि म आएर सुत्छु, तिमी फेरि त्यतिखेर आउँछ, त्यस्तै भइरहेको छ।
त्यो रुटिनै मिलाएको।
अनि सो गाइज जापानको लाइफ यस्तो चलिरहेको छ। फाइनली 1 इयर हुन आँटेको छ। मेरो चाहिँ अप्रिल 10 गते ठ्याक्कै 1 वर्ष हुन्छ। तिम्रो चाहिँ
म हामी 20 बा 21 महिना 22 महिना।
उसको चाहिँ अप्रिल 21-22मा चाहिँ बल्ल 1 वर्ष हुन्छ, किनकि मभन्दा उनीहरू चाहिँ पछि आएको, सबभन्दा पहिले चाहिँ म आएको है।
सेन्पाई हो क्या हाम्रो।
सेन्पाई। सो गाइज आज चाहिँ हाम्रो छुट्टी होइन काममा, त्यही भएर चाहिँ यसो घरमा बस्नुभन्दा डुल्न जाऊँ न भनेर चाहिँ हामी यता ओगाकी कास्टलसम्म जान लागेको। अहिले चाहिँ जापानमा साकुराको सिजन छ गाइज है। सो साकुरा पनि त्यहाँ राम्रो फुल्छ अरे, राम्रो छ अरे, त्यहाँ लटरम्म छ अरे। अनि त्यहाँ हामी आजसम्म गएको छैन कि त्यहाँ घुम्नलाई भनेर। सो साथीहरू म चाहिँ जान लागेको, अनि त्यही हो।
साकुरा हेर्नु छ भने बरु छिटै आइपुग्नु जापान, सकिहाल्छ यहाँ पनि।
अनि अहिले चाहिँ धेरै आउनु लाग्छ नि त अप्रिलबाट चाहिँ, अप्रिलको चाहिँ धेरै आइसक्नु भएको छ जापानमा।
त्यो नि
के भन्न चाहन्छ अब आउने स्टुडेन्टहरूलाई, के भन्न चाहन्छ तिम्रो दुई शब्दहरू यहाँ आएर होइन?
गामात्ते, अब गामात्ते गर्नुपर्छ, त्यही हो जापान आइसकेपछि त्यति हो, अरू त
अनि त्यही त सोचे जस्तो छैन, अरू केही
अब सोच भिजाको लागि पनि समस्या छ अहिले हालसाल। अनि अब डबल काम पनि त्यस्तो छैन, हामी पनि गरेको छैन, गर्नु पनि अब अलिकति रिस्क छ भनौँ न हालसाल चाहिँ।
पहिलाको भन्दा चाहिँ।
अब त्यही नै हो, अब आएर मिहिनेत गर्नुपर्छ, त्यति नै हो, अरू
त्यही हो, सबैले आफ्नो जस मेन्टालिटी प्रिपेयर गरेर आउनु होला होइन। सोचे जस्तो छैन, आफूले गर्ने हो, आफूले गऱ्यो भने जे पनि हुन्छ, त्यस्तै हो गाइज है। सो अनि आज चाहिँ मौसम चाहिँ हल्का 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 च्यालेन्ज हानिरहेछ, कालो कालो हुँदै गइरहेछ।
च्यालेन्ज हाने क्या, कालो खाइदिनु पर्ला जस्तो लाग्यो।
पानी छैन आज चाहिँ, छैन है पानी,
आज छैन, ल भोलि छ के?
आज पानी छैन। सो अनि अहिले चाहिँ साइकलको रुल थाहा कि नै तिमीलाई चेन्ज भयो भनेर?
अँ थाहा छ।
अहिले चाहिँ अप्रिलको 1बाट गाइज होइन, 2026 अप्रिल 1बाट चाहिँ अहिले जापानमा चाहिँ साइकलको रुल चाहिँ एकदम खाबरी भएको छ। तपाईँले भन्नुहुन्छ भने अहिले साइकलमा त्यो सामान झुन्डाइन्छ नि हामीले ढलाल जाँदाखेरि, त्यो झुन्डाउन पाएन, प्लास्टिक यताउति झुन्डायो भने तिम्रो 5000 फाइन हानिदियो।
त्यो पनि नपाउने
अनि पछाडि साथीलाई लिएर हिँड्यो भने नि 5000 फाइन हानिदियो।
हानेर।
कानमा एयरपोर्ट लाएर हिँड्यो भने 5000 फाइन हानिदियो गाइज होइन।
अनि त्यो वाला साइड आफ्नो साइडभन्दा बाइक हिँड्यो भने नि छ हजारै 5000 गर्छ,
त्यो 5000 आफ्नो साइडमा साइकलको लेनमा हिँड्नु पर्यो। अनि उल्टो दिशाबाट आयो भने पनि 5000 फाइन हानिदियो। अनि पानी परेर छाता ओढ्न पाइएन गाइज, त्यो छाता ओढ्यो भने 5000 फाइन हानिदियो। तपाईँ बरु छाता ओढ्ने होइन, रेनकोट ओढ्ने, छाता नओढ्ने।
बरु भिज्दै जान ठिक।
अहिले चाहिँ त्यस्तो रुलहरू खाबरी गरेको छ। अहिले एकदम के बेसी भइरहेको छ, एकदम टाइट भइरहेको छ गाइज है जापानमा चाहिँ। अनि साइकल चलाउनेले चाहिँ अलिकति बी केयरफुल होइन, के चुकेत्ते नै मिनासन। सो अनि अरू चाहिँ त्यस्तै हो, अलिअलि जापानी निस्किन्छ।
शब्द जाओस् होइन। सो गाइज अहिले चाहिँ हामी टक्क घुम्न जानु लाग्यो। यहाँ पनि फुलिरहेको छ साकुरा, म तपाईँलाई यहाँ पनि देखाउँछु। सुनिल अस्ति नै यहाँको हालिरहेको थियो है तिमीलाई है? ओ यहाँ पनि फुलिरहेको थियो नि त साकुरा चाहिँ। अहिले जापानमा चाहिँ सिजनै छ कि। अनि साकुरा मुनि चाहिँ यिनीहरूलाई हाम्रोतिर त पुइँ भन्छ होइन, हाम्रोतिर त पुइँ भन्छ, यतातिर त साकुरा जापानको नेसनल फुल हो यहाँको त।
त्यही त अनि उहाँको लगभग चैतमा फागुन चैतमा फुल्छ अनि झरेर सकिन्छ।
तर हाम्रोतिर त कस्तो पहेँलो पहेँलो पिङ्क पिङ्क कलरको फुल्छ होइन। यता चाहिँ सबै कति थरीको फुल्छ कि यता चाहिँ आरू पोखराहरूको।
यहाँ चाहिँ त्यो दाना हाल्दैन कि, त्यो दाना लाग्दैन त्यसरी।
अनि प्लस यहाँ जापानिजहरू चाहिँ साकुराको जहाँ धेरै फलायो नि त्यहाँ मुनि जाने अनि ड्राई पिकनिक हान्ने रहेछ कि फ्यामिलीसँग। कस्तो रमाइलो गर्ने यिनीहरू चाहिँ।
यहाँ 4 दिन 5 दिन काम गर्छ, 2 दिन चाहिँ फेरि चिलमा आएको सब पैसा सक्छ फेरि।
त्यस्तै हो, 2 दिन चिलमा चिलमा शनिबार आइतबार यिनीहरूको त दसैँ हो नि त फेरि यता। यता त ग्राउन्ड यस्तो हरियाली छ कि योदेखि चाहिँ नेपालको भाइब्स आउँछ कि यता गाइस सुन्नु। यहाँ चाहिँ यो ओतेर यहाँ छ यो। गिफूमा चाहिँ एकदम
चिल छ कि गिफू बस्न चाहिँ एकदम ठिक छ, काम पायो भने चाहिँ बेटर हुन्छ। तर काम पाएन भने त गाह्रो जता पनि।
जे कुरा पनि सस्तो पनि भयो है, सब बेटर छ यता चाहिँ। यो चाहिँ सल्लाहको रुख भयो गाइज है, देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ साकुरा छ कि यहाँ म देखाउँछु तपाईँहरूलाई। यो बच्चा बच्चीहरू हेर्नु न, यहाँ पार्क यतातिर पार्क धेरै हुन्छ नि त। साकुरा सब फुलिरहेको है साकुरा। अन्त झरी पात पलाइसक्यो त अब त है, त्यही भएर कि हाम्रोतिर भयो त्यो मौरीहरू आउँथ्यो नि त होइन।
सकिहाल्छ कि अब।
कहिले चाटे खाऊ पम्पको पात?
चाटे खाने त्यो पनि निस्किन्थ्यो नि, त्यो चोप
चोप पनि निस्किन्थ्यो। साकुरा देख्न सक्नुहुन्छ। अझ उता हामी जाने ठाउँमा पनि छ भन्दै थियो सुनिलले, त्यही भएर जान लाग्यो है, थाहा छैन।
पात पलाइसक्यो।
पात पलाइसक्यो त, सब झरिसक्यो नि त। जाऊँ। मेरो ऊ छ। काटमा।
पैसा त छैन, मेरो पनि छ।
सो गाइज मेरो पनि छैन पैसा त, त्यहाँ हाल्नुपर्छ। सो गाइज हामी चाहिँ एकै आइसकेको छौँ, देख्न सक्नुहुन्छ। सुनिल यहाँ छ टक्क लगाएर। यो चाहिँ जिआरको भयो। यहाँबाट जानलाई चाहिँ 10 मिनट लाग्छ। यो चाहिँ गिफूको स्टेसन भयो। यहाँ यस्तो गरेपछि टक्क यहाँ छिर्न पर्छ। 0 रुपियाँ कि यहाँ गएर भर्ने। पैसा हालेपछि भरिन्छ नि आउँछ। पैसा आयो होइन, कार्ड पनि आयो। 2000 रुपियाँ हालेँ। सो गाइज म चाहिँ यहाँ कोक झिक्न आएको। कोल्ड आयो। यहाँ खतरा रहेछ नि यो त। कोक झिकेको। उता पसलमा किन्यो भने 115मा आउँछ, यता चाहिँ 190 भनेपछि 70 रुपियाँ घाटा लाग्छ गाइज। सो गाइज हामी चाहिँ ट्रेन कुर्दैछौँ यहाँ टक्क लगाएर। खोल न यहाँ। ट्रेन आएको छैन अझै होइन, ट्रेन कुर्दैछौँ। 11:50को छ, ए 1:50को आउने बेला भइसक्यो। यता सुनिल छ, यता म छु। सो हाम्रो ट्रेन आइसकेको छ, हाम्रो ट्रेन आइसक्यो, अब भित्र जाँदैछौँ हामी। सो फाइनली हामी ओगाकी झरिसकेको छौँ टक्क लगाएर। फर्स्ट टाइम यार म ओगाकी आएको, फर्स्ट टाइम होइन?
हिँड्न त हिँडेर हो, तर झरेर ऊ चाहिँ भयो।
फर्स्ट टाइम आएको हामी चाहिँ। अनि टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ। यो साथीहरू सबै यहीँ छ नि त ओगाकीमै साथीहरू चाहिँ, तर काममा छ होला। सो फाइनली हामी चाहिँ आइसक्यौँ। कास्टल देखाइदिउँ हजुरहरूलाई। Look at the castle, यो ओगाकी कास्टल गाइज है, देख्न सक्नुहुन्छ। फाइनल आइयो है। एकीबाट 20 मिनट, ओगाकी एकीबाट 20 मिनट हिँड्दा आयो। यहाँ चाहिँ साकुराहरू टन्नै फुलिरहेको छ। तर अहिले चाहिँ यो के भन्छ नि, वैशाख लागेपछि नेपालमा पालुवा के भन्छ नि, त्यस्तै यो पातहरू यो नयाँ फेर्दैछ कि।
फुलहरू सब झरिसक्यो नि त, देख्न सक्नुहुन्छ। तर पनि अझै छ यो। अझ लटरम्म भएको बेला आएको भए यहाँ कस्तो दामी देखिन्थ्यो फुलै फुलको। कास्टल यहाँ माथि छ है। यसमा त यहाँ त मह लाग्दैन नि त नि।
चार्जिङ यसो गरेर ल्यापा ल्यापा
ए पएम हालिसकेको छ, यी पएम भयो है। ओ यहाँ हेर्नु माथि घोडा देखेनौ यहाँ माथि?
यसो पोथी रहेछ कि यो खास भाले फल्दैन कि
हो घोडा यहाँ माथि दामी रहेछ त है। अब फोटोसोटो हानौँ टक्क लटरम्म भएको बेला आएको भए दामी देखिन्थ्यो कि है।
पात पलाइसक्यो।
पात पढ्नुहोस् यहाँ खिचौँ न फोटो।
अब आउनु त ए पात पनि देख्दैन, पात पनि झर्छ।
हो। सो गाइस हामी चाहिँ भित्र छिर्दैछौँ होइन, टक्क लगाएर देख्न सक्नुहुन्छ। खतरा छ त यहाँ त छिरिने।
यता पनि राम्रै रहेछ।
अँ पार्क नै खतरा रहेछ त है।
यसो भित्रभित्र
हेर त।
ओहो
ओए खतरा छ त,
नबताउने खोलाले बगाउँछ हो क्या।
दामी रहेछ है। बाटो हेर्दा कस्तो पानी आयो भने त खतरा बग्छ होला यहाँबाट त है। हाइकिङ चढे जस्तो भइरह यार। तर कस्तो मनै कस्तो शान्त भएको है।
सानो भए मजा रहेछ।
अँ के हेर्नु चराचुरुङ्गीको आवाज सुन्नु न कस्तो आनन्द, मनै रिफ्रेस फिल हुने भइरहेछ क्या।
रुख काटेर बनाएर चाहिँ
यो त हेर्नु कस्तो कि है, जङ्गलको बिचमा राखेको जस्तो कि। ओगाके कास्टल गाइज, यता चाहिँ त्यस्तो है।
उता पनि
सुनिलाई खानेकुराहरू के के लिएर आयो यहाँ चाहिँ। यहाँ टिकट लाग्ने हो कि योहरू?
टिकट लगाएको भित्र छिर्ने के भयो यता त आउँदै यति मात्रै एरिया रहेछ त।
अँ टिकट लाग्ने रहेछ। यति मात्रै एरिया रहेछ यहाँ चाहिँ।
अब त्यहाँबाट चाहिँ भित्र छिर्ने
अँ त्यहाँबाट माथि छिर्ने।
यो सुनसान बस्नु पनि मजा होला।
यहाँ भित्र छिरेको चाहिँ यस्तो टिकट लाग्छ, यहाँ देख्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। माथि त के जाने केही देखिन्न, यी यताको मात्र हो, त्यही भएर हामी गएनौँ। टक्क लगाएर सुनिलको चाहिँ यहाँ फोटो खिच्दैछु म चाहिँ है। यहाँ छ साकुरा यहाँ छ।
म ट्याक्क हिँड्छु यसरी हिँड्दा मस्त त्यहाँ चढ्छु।
हामी त पार्कतिर छौँ है। देख्न सक्नुहुन्छ यहाँ कति बच्चाहरू खेलिरहेछन्, जापानिज बच्चाहरू। तर ठुलो रहेछ पार्क यार, परेवा भने यस्तो दामी देखेछ हेर्नु न यहाँबाट।
सकिसक्यो रहेछ
घाम पनि लागेको छैन। यहाँ चाहिँ डुङ्गा पनि हिँड्छ होला कि है।
साकुरा। अघि हेरेको त्यो रातो रातो उसको हो कि त्यो रातो फुलको उ छ नि त घेरा।
कुन? अँ त्यतापट्टि भयो गाडी आइरह।
तर साकुरा फुल्यो भने त फुले उसमा चाहिँ राम्रो देखिन्न कि सकिन्छ।
नदी डुङ्गा थियो नि त यहाँबाट। कस्तो राम्रो देखेको कि यहाँबाट। सकुरा खसिरह। अब यो झरेपछि पात पलाउँछ, सकियो गाइज। सो अलरेडी गाइज हामी चाहिँ अनि ओगाके कास्टलमा थियौँ। अनि ओगाके कास्टलबाट चाहिँ एक घन्टा जस 1-1.5 घन्टामा चाहिँ अर्को ठाउँ रहेछ यो सुनोमोतो कास्टल भन्ने होइन। हामी अहिलेसम्म आएको थिएनौँ। अनि यतापट्टि त्योभन्दा ठाउँ चाहिँ यता बवाल छ कि तपाईँहरूलाई म देखाउँछु। लुक एट the view के यस्तो बवाल छ गाइज। यो हेर्नु न यो कास्टल अनि प्लस तपाईँको यो ताल हेर्नु न, यस्तो रिफ्रेस फिल भइरहेछ। तिमीलाई कस्तो भइरहेछ है?
बवाल भयो नि यार।
कस्तो यो पानीको चिसोले यहाँ
खास चाहिँ आउन हामी यहाँ खोज्या हो, अनि झुकेर गएको हो कि गएको थियौँ झन् त ठिकै भयो त।
झोकेर हामी ओगाके गयो नि त। तर अहिलेसम्म हामी ओगाके पनि गएको थिएन नि त होइन। तर त्यहाँबाट चाहिँ 1.5 घन्टामा चाहिँ यहाँ हिँड्नु रहेछ। यस्तो बवाल छ कि गाइज, तपाईँहरूलाई ठाउँ देखाउँछु कि यस्तो पिसफुल छ कि। म हेर्नु न एकचोटि देखाउँदा मलाई। Welcome to the Sunomoto कास्टल।
कास्टल।
बवाल छ कि कस्तो यार।
सिन तर बवाल हो के ताल, त्यो लाइटिङ हेर्नु न उसको भुइँमा के त्यो।
अँ यार है, यस्तो बवाल देखेको चाहिँ तपाईँहरू नि आउन सक्नुहुन्छ है। तपाईँहरू कहाँबाट आउनुहोस् भन्दाखेरि गिफूबाट उगाकीको ट्रेन चढ्नुहोस्, त्यहाँसम्म 250 भाडा लाग्छ। अनि गिफूबाट कहाँ अरे ओगाकी पुग्नु पर्दैन, ओगाकीबाटै होजुमी जाने हो नि त।
ओगाकी पुग्नु पर्दैन, हिजोमी समथिङ निसिगिफूबाट अगाडिको स्टेसन,
अनि ए निसिगिफूबाट होजुमी स्टेसनमा ओर्लिने, त्यहाँबाट चाहिँ बस लाग्छ, बसमा चाहिँ 100 रुपियाँ भाडा लाग्छ।
अगाडिको स्टेसन।
त्यहाँबाट बसमा चाहिँ आधा घन्टा 40 मिनट आइन्छ, त्यहाँबाट यो ठाउँमा आउँछ गाइस। यो चाहिँ सुनोमोतो कास्टल हान्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो बवाल छ क्या कसम यार, यस्तो रिफ्रेस भइरहेछ कि ताल देखेर अरूभन्दा नि।
डेमा चाहिँ झन् बवाल हुन्थ्यो लाइटिङ गर्दा, सनलाइट रातिमा।
तर राति नै खतरा देखिरहेको छ नि होइन। फोटो चाहिँ खिच्नुपर्छ। Look at the view guys, look at the view. आम्मा कस्तो के त, मलाई त्यो फेवा तालको भाइब्स आइरहेको यहाँ शीतल भएर। My guys, अहिले चाहिँ बेलुका बेलुका हुँदै गएको छ, यस्तो बवाल देखेछ कि सुनिलले समात्दा त
यो
यस्तो बवाल देखेछ कि तपाईँहरूले सिन देख्न सक्नुहुन्छ कि। पहिला यताको कास्टल देखाउनु, कास्टल। अनि तपाईँको यो चाहिँ साकुरा भयो, यहाँ साकुरा देखाउन हाम्रोतिर चाहिँ पोइम भन्छ, यतातिर चाहिँ साकुरा भयो नजिकबाट। यो चाहिँ साकुरा भएर अहिले त झर्ने बेला भइसक्यो। अनि यो पालुवा भन्छ होइन, नयाँ पालुवा भन्छ।
पालुवा चढ्यो
हेर्नु न यस्तो राम्रो, यस्तो शीतलो भाइब्स आइरहेको गाइस है। अनि तपाईँको यहाँ नजिकै ताल छ कि, ताल त अहिले देखेको छैन होला, यस्तो बवाल देखेछ ताल, यस्तो बवाल, यस्तो यो मनै के कस्तो रिफ्रेस फिल भइरहेको छ कि।
देखिरह।
त्यो हुन्छ नि त मान्छेलाई त्यो कामको थकान होइन, अनि त्यो नाना भातीको टेन्सन हुन्छ नि त, कस्तो कि त्यो एकछिनको लागि भए पनि त्यो केही छैन जस्तो फिल भइरहेको छ कि है। त्यो चिसो यो वातावरण भन्नाले यो यहाँको हावा चिसो चलिरहेको छ नि त, यहीँ नदी छ अनि प्लस यहाँ अगाडि कास्टल छ, कस्तो आनन्द भइरहेको छ गाइस है। त्यही हो, अरू त हेर्दै राख्नु होला, तपाईँहरूलाई नि राम्रो लागिरहेको होला भिडियो होइन। त्यही हो, तिमीलाई कस्तो फिल भइरहेको?
मलाई त अहिले त चिसो फिल भइरहेको।
अलिक चिसो भइरहेको होइन, चिसो चिसो भयो नि त। अनि
राति त राम्रो छ एकछिन, अब डेमा आएको झन् बवाल हुन्थ्यो होला कि, किनकि पारी पनि त्यस्तो छ नि त, पारी पनि त्यो मान्छेहरू यताउता हिँड्ने भ्यू पनि बवाल छ नि त पारी। अनि यस कहाँ लाइक यो पोखराको फेवा ताल आए जस्तो कि त्यो लेक आए जस्तो समथिङ त्यस्तो लागिरहेको किनकि यहाँ अनि फर्स्ट टाइम आयो भने त्यस्तो उस त ठिक छ, गुड छ।
अनि नाइटले गर्दा यो बत्ती बलिरहेको छ नि त, त्यही भएर नि कस्तो बवाल देखिरहेको छ कि है।
अब चाहिँ नयाँ टोली चाहिँ यहाँ आउनु भन्छु म चाहिँ फेरि।
एकचोटि चाहिँ भिजिट गर्नु, यस्तो बवाल देखिरहेको छ कि यहाँको चाहिँ है। ल यहाँ मुनि यस्तो बवाल साकुरा फुलिरहेको छ कि गाइस होइन। अहिले राति भएर त्यस्तो राम्रोसँग देख्न पाएन, अहिले राति भइसक्यो नि त, तर बवाल रहेछ क्या यहाँ भुइँभरि हेर्नु न साकुरा खसेर के यस्तो बवाल देखेछ क्या। तर अलिकति दिउँसो टाइममा आउनु पक्कै यस्तो बवाल देखिन्थ्यो कि तपाईँहरूलाई नि हेर्न नि मजा आउँथ्यो। नाइटमा त खासै केही देख्नै पाएको छैन, त्यस्तो केही पनि देखेको छैन। पछि आऊँ भने अब साकुरा सबै खस्छ नि त, त्यही भएर हेर्न पाउँदैन यार। यस्तो बवाल छ कि गाइस, देख्न सक्नुहुन्छ कि यहाँ सब फुलहरू मात्र फुलिरहेको यहाँ। सो गाइज म चाहिँ भर्खर रुममा आइसकेँ होइन, भर्खर रुममा आएँ। जुत्ता चाहिँ हाम्रो यहाँ राख्नुपर्ने हुन्छ होइन, जुत्ता चाहिँ म यहाँ राख्छु। यो चाहिँ मेरो स्ट्यान्ड भयो। अनि हाम्रो चाहिँ अहिले यो टेबल पनि आएको छ, देख्न सक्नुहुन्छ। टक्क भयो, केटाहरूले धेरै आएछ, यो भयो। अनि यो चाहिँ मेरो रुम भयो, यस्तो छ, बत्ती बलिरहेको छ। सो भिडियो चाहिँ यहीँ गरिदिन्छु। हजुरहरूलाई के कस्तो लाग्यो? अब भात खानु पर्ने छ एकछिनमा। मम्मीकोमा छु। सो आजको भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा लिन चाहन्छु। फेरि भेट्नेछ अर्को भिडियोमा। त्यति बेलाको लागि जय नेपाल।